चाडपर्वको मुखमा विभिन्न बहानामा प्राय व्यापारीहरूले हरियो तरकारीको मूल्य बढाउने गरेको गुनासो आम उपभोक्ताको छ। यस्ता प्रवृत्तिले महँगीको मार पर्ने गरेको उपभोक्ताको गुनासो सुनिँदै आएको छ। व्यापारी र व्यवसायीहरूले भने वर्षातका कारण खेतीमा हुने डुबान, राजमार्ग र सडकहरू अवरुद्ध हुने जस्ता कारणले स्वाभाविक मूल्य बढ्ने बताउने गरेका छन्। नेपालीहरूको महान चाड दशैं नजिकिँदै गर्दा अहिले बजारमा तरकारीको मूल्य गत वर्ष यही अवधिको तुलनामा 70% सम्म बढेको छ। यसको प्रत्यक्ष असर आम उपभोक्ताको भान्सासम्मै परेको छ।
चाडपर्व आउँदाखेरि जहिले पनि तरकारीहरू महँगो हुने, एक त नेपाल सरकारले नेपालको कृषकहरूलाई प्रायोरिटी नदिने पनि हो कि खालि इन्डियाको भर पर्छन् नेपालीहरू, अनि इन्डियाबाट आउँछ, हाम्रो नेपालमा कति तरकारीहरू कुहिरहन्छन्, मान्छेलाई काम गर्न पनि जाँगर लाग्दैन होला।
चाडपर्व आएपछि खै अब जे तरकारी छोइ नसक्नु तरकारी, अब कालीमाटी आयो तरकारी पनि केही हुन्न, महँगो मात्रै।
गत वर्षको तुलनामा अहिले गोलभेडा, सुकेको प्याज, भिन्डी, रातो मुला, घिउसिमी, तिते करेला, हरियो फर्सी, हरियो साग, ब्रोकाउली लगायतका तरकारीको मूल्य 10 देखि 70% सम्म वृद्धि भएको छ। व्यवसायीहरूको भनाइमा वर्षाका कारण काठमाडौँ जोड्ने सडकहरू ठाउँ ठाउँमा अवरुद्ध हुने, माग अनुसारको तरकारी उत्पादन नहुने लगायतका कारणले तरकारीको मूल्य बढेको हो। बजारमा तरकारीको माग यथावत छ, तर आपूर्ति कम भएकाले बेमौसमी तरकारीको मूल्य बढेको कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिको भनाइ छ।
विशेष गरेर यो बर्सातमा चाहिँ बर्सातको कारण चाहिँ बाली नालीमा असर पार्ने, त्यस्तै किसिमले बाटोघाटोको अवस्थामा चाहिँ प्रतिकूलता आउने, बजार आगमनमा कमी आउने, यी विभिन्न कारणहरूले गर्दाखेरि चाहिँ बजारमा अलिकति सामानहरू कम आउने, आपूर्तिको स्थिति कमजोर हुने र मागको अवस्थालाई हेर्ने हो भने त अब चाडबाडको सिजन छ अहिले हैन, त्यसले गर्दाखेरि चाहिँ माग अलिकति बढी हुने, त्यसले गर्दाखेरि चाहिँ सामान्यतया मूल्य माथि जाने प्रवृत्ति रहन्छ।
कालीमाटीमा दैनिक 700 देखि 800 टन तरकारी खपत हुन्छ, तर अहिले तरकारीको आपूर्ति कम हुँदा दैनिक 600 टन मात्र भित्रिने गरेको छ। यो मौसममा नेपाली बजारमा 70% तरकारी नेपाली उत्पादन र 30% भारतबाट आयात हुने गरेको छ। धादिङ, मकवानपुर, काभ्रे, सिन्धुपाल्चोक, काठमाडौँ उपत्यका लगायतका स्थानबाट कालीमाटीमा तरकारी आउने गरेको छ। क्यामेरामा ध्रुव थापाका साथ पवन वर्षा शाह, सार्वजनिक सेवा प्रसारण एनटिभी न्युज, काठमाडौँ।